नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ भने सुझाव सल्लाह दिने मन छ भने पनि तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज इन्डिभिजन क्यान्डल बनेको छ, दोजी क्यान्डल बनेको छ भने भोल्युम एकदमै कम आएको छ, एभरेज भोल्युम भन्दा निकै कम आएको देख्न सकिन्छ। र लगातार 3 दिन अलि नेगेटिभ क्यान्डल बनिरहँदा भोल्युम पनि अलि नेगेटिभ नै कम नै आएको छ र समग्रमा बजार यो एरियामा साइडवेज बसेको छ भनेर हामी बुझ्न सक्छौँ। र बजार साइडवेज रहँदा अब कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 13.90 अङ्कले बढ्न गई 2680.52 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा ग्याप अप ओपन भयो, केही ग्याप फिल गर्यो, त्यसपछि केही राम्रो वृद्धि भएको थियो भने पछि यो माथिल्लो एरियामा बजार पुगिसकेपछि बिस्तारै सेलरहरू हाबी हुँदा बजार अझ तल्लो एरियामा आएर बन्द भएको देख्न सकिन्छ र केही बढेको मार्केट घटेर बन्द भएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू पोजिटिभ रहेका छन्। ब्याङ्किङ सब इन्डेक्स झिनो अङ्कले नेगेटिभ रहेको छ भने अरू सबै सब इन्डेक्सहरू पोजिटिभ नै रहेका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 154वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 90वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता अनचेन्जमा बसेका छन् जुन एलइसी रहेको छ। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एनएमआइसी, बिएनएल, एसएचएल, एनजिपिएल, आइएचएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने टप लुजरमा Sindhu, GLBSL, C30MF, USHEC, BHPL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर NRN, CHDC, HRL, NRIC, Radhi लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन HRL, NRN, Radhi, NGPL, CHDC लगायतका कम्पनीको भएको छ। र टप भोल्युम केइएफ, एनजिपिएल, राधी, एचपिएल, एचआरएल लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 4 अर्ब 48 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,73,822वटा कित्ता सेयरको कारोबार भएको छ भने 45,094वटा ट्रान्जेक्सन भएका छन् र 317वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली बजार के कस्तो छ भनेर डिटेलमा हेरौँ। आजको क्यान्डललाई हेर्ने हो भने आज मार्केट इन्डिभिजन रहेको देख्न सकिन्छ। ग्याप अप ओपन भएको थियो र ग्याप अप ओपन भइसकेपछि पछि बजार के भयो त ग्यापलाई फिल गरेर केही माथिल्लो एरियामा रोकिएको देख्न सकिन्छ। एकचोटि राम्रो बढेको थियो तर पनि यो जुन 2700को आसपासतिर पुगेर बजारमा सेलरहरू आएको देख्न सकिन्छ। र अब यसरी साइडवेज बजार रहिरहँदाखेरि हामीले जब यो एरियालाई होल्ड गरेर बस्छ भने बजार एकदमै पोजिटिभ हुने देखिन्छ। अब एक दिन कारोबार छ यो हप्ताको भने यदि यो एरियालाई ब्रेकडाउन गर्यो भने पनि यो एरियाभन्दा तल बजार नजाने देखिन्छ, किनभने यो एरियामा एग्रेसिभ बायरहरू एक्टिभ छन् भन्ने हिजोको क्यान्डलले पनि देखाएको छ। र त्यसैले हामी नेगेटिभ भन्दा पनि बजारमा पोजिटिभ नै हुन सक्छौँ, तर साइडवेज बसे पनि यो एरियाबाट अब बजार बढ्न सक्छ भन्ने सम्भावना चाहिँ देखाइरहेको छ। तर पनि माथिल्लो एरियामा केही सेलरहरू आइरहेका छन् र स्मार्ट मनीले के गरिरहेको देखिन्छ भने माथिल्लो एरियामा बजार पुग्दाखेरि चाहिँ उनीहरूले अलिकति सेल गरेर बजारलाई तल ल्याएर अझ एकुमुलेट गरिरहेका छन् कि भन्ने स्पष्टै देखिरहेको छ। र एकुमुलेसन पुरा हुने बित्तिकै सायद अर्को हप्ता एउटा सानतिनो मुभ आउने चाहिँ देखिन्छ है। त्यो तरिकाले तपाईहरूले आफ्नो रणनीति बनाउनु होला। बजार नेगेटिभ भन्दा पनि पोजिटिभ हुने सङ्केत चाहिँ देखाइरहेको छ, त्यसरी हामी बुझौँ। र बजारलाई अब हामीले सर्ट टाइम फ्रेम यानि कि आवरली टाइम फ्रेमबाट हेर्दा के कस्तो देखिन्छ त्यो पनि हेरौँ। अब ट्रेडरले कस्तो रणनीति बनाउने भनेर हेरौँ। र बजारलाई सर्ट टाइम फ्रेम यानि कि आवरली टाइम फ्रेमबाट हेर्ने हो भने के देखिन्छ भने बजार चाहिँ यो एरियामा आएर बढेको थियो, त्यसपछि बढेर यो हाईलाई ब्रेक गरेर आफ्नो क्यारेक्टर बजारले चाहिँ चेन्ज गरेको थियो, बजार अप ट्रेन्डमा गइसकेको थियो भने त्यसपछि माथिल्लो एरियाबाट केही घटेको छ भने केही डिस्काउन्ट जोनतिर आएको देख्न सकिन्छ है। तपाईँ हामीले बजारलाई हेर्ने हो भने यहाँबाट हेर्ने हो भने करिब करिब डिस्काउन्ट जोनभन्दा केही तल बजार आएको थियो भने यो किन्ने अपर्च्युनिटी हो कि भन्ने तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है।
र बजार एउटा महत्त्वपूर्ण एरियाबाट नै बढेकोले हामीले चाहिँ यो अहिले जुन साइडवेज बसिरहेको छ त्यसलाई चाहिँ बाई अपर्च्युनिटीको रूपले लिँदा पनि हुने देखिन्छ है। आजको मार्केटलाई हेर्दा हिजो मैले के भनेको थिएँ भने यो एरियामा चाहिँ बेरिस अर्डर ब्लक छ र त्यो अर्डर ब्लकमा बजारले अब कस्तो बिहेभ गर्छ भन्ने कुरा गरेको थिएँ भने ठ्याक्कै त्यो एरियामा पुगेर बजार अलिकति केही दबावमा देखिएको छ, तर दबावमा रहँदाखेरि चाहिँ त्यस्तो भोल्युम चाहिँ देखिएको छैन है। यसबाट हामी के हुन सक्छौँ त? पोजिटिभ हुन सक्छौँ। तर तल हुँदा बजार चाहिँ के छ त? भोल्युम वृद्धि छ भनेपछि हामीले यसलाई चाहिँ के बुझ्न सक्छौँ भने अब घटिरहेको समयलाई बजारमा सानोतिनो करेक्सन आउँछ भने त्यो चाहिँ डिस्काउन्ट जोनमा हो, हामीले चाहिँ किन्दा फाइदा हुन्छ भन्ने तरिकाले अर्को हप्ताको तयारी हामी गर्न सक्छौँ सर्ट टर्म ट्रेडर पनि है। र यो यसबाट केही एकदमै स्ट्रङ सेलिङ नआएकोले है हामीले सर्ट टर्म ट्रेडिङका लागि पनि केही पोजिटिभ हुने आशा राख्न सक्छौँ बजारलाई हेरेर। र अब बजार विभिन्न इन्डिकेटरहरूबाट के कस्तो छ त्यो हेरौँ है। र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी हाइकेनेसीबाट हेरौँ। हाइकेनेसीमा बजार के कस्तो रहेको छ। हाइकेनेसीबाट बजारलाई हेर्ने हो भने हाइकेनेसीमा पनि आज पोजिटिभ सिग्नल आएको देख्न सकिन्छ। के देखिएको छ त? हाइकेनेसीले बाई सिग्नल दिएको छ, ग्रिन क्यान्डल बनेको छ भने यसबाट हामी पोजिटिभ हुन सक्छौँ है। र हाइकेनेसीले समग्रमा पोजिटिभ साइन दिइसकेको छ, अर्ली बाई सिग्नल दिइसकेको छ भनेर हामीले बुझौँ। र एडीबाट हेर्ने हो भने एडीमा आज अलिकति डिस्ट्रिब्युट देखिन्छ, स्थिर छ भन्दा नि हुन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा करिब बजार माथि गएको देख्न सकिन्छ। र अब तल्लो एरियामा बायरहरू छन् भनेपछि अब मिडल ब्यान्ड र अप्पर ब्यान्ड यही नजिकै छन्। र समग्रमा हामीले हेर्ने हो भने बजार के भइरहेछ त? एउटा कन्ट्रास्ट फेजमा आइरहेको छ भन्ने हामीले बुझ्नुपर्छ। एकदमै साँगुरिरहेछन् भने अब अप्पर ब्रेक गर्यो भने बजार एकदमै राम्रो बढ्छ। त्यसैले पनि हामीले के हेर्नुपर्ने देखिन्छ भने एकदमै एग्रेसिभली किन्नका लागि त यो 2740 50को एरिया है, 50-60को एरिया चाहिँ एग्रेसिभ इन्ट्री हो भने अर्ली बाईका लागि चाहिँ हेर्न सकिन्छ। बुलिन्जर ब्यान्डको पनि के गरेको छ त? मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको छ। भोलिको दिनमा चाहिँ आजको क्यान्डलको हाई एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने त बजारमा एकदमै राम्रो र्याली आउने हामीले अनुमान लगाउन सक्छौँ। र इचिमोको क्लाउडबाट पनि हेरौँ। इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउडभन्दा तल नै रहेको छ, क्लाउडभन्दा माथि गयो भने अझै राम्रो हुने देखिन्छ। र त्यसपछि हामी एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्ने हो भने बिस्तारै पोजिटिभ हुँदै गइरहेको देख्न सकिन्छ है। एमएसिडीमा के देखिएको छ त? हिस्टोग्रामहरू पोजिटिभ एरियामा बन्न सुरु गरिसकेका छन् भने बाई सिग्नल आइसकेको छ र बिस्तारै सिग्नल लाइन र यो जुन एमएसिडी लाइन छ यसको चाहिँ डिस्टेन्स पनि बढ्दै गइरहेको छ भने यसले बायरहरू एक्टिभ हुँदैछन् भन्ने देखाइरहेको छ है। त्यसैले हामी केही पोजिटिभ हुन सक्छौँ। एमएसिडीबाट पनि पोजिटिभ सिग्नल आइसकेको छ भनेर हामी अनुमान लगाउन सक्छौँ। र एमएफआईबाट हेर्ने हो भने स्मार्ट मनीको इन्ट्री देखिन्छ। र पी पोइन्टबाट हेर्ने हो भनेपछि त अब पी पोइन्ट अलि माथि रहेको छ, यो 2722-23 भन्दा माथि गयो भने सर्ट टर्म ट्रेडिङका लागि पनि एकदमै राम्रो हुने देखाइरहेको छ। र आरएसआईबाट बजारलाई हेर्ने हो भने आज अलिकति बजारले स्ट्रेन्थ समातेको हो कि भन्ने देखिरहेको छ। हिजोसम्म अलि स्ट्रेन्थ लुज नै थियो भने यदि 50-51 भन्दा माथि जान्छ आरएसआई, कम्तीमा पनि 55 भन्दा माथि गयो भने तपाईहरूले निर्धक्कका साथ बाई गर्दा हुने देखिन्छ र 60 भन्दा माथि गयो भने त एउटा राम्रो र्याली आउने गर्छ। त्यसैले तपाईहरूले चाहिँ बजारलाई चाहिँ वाच गर्न सक्नुहुन्छ। र समग्र इन्डिकेटरहरूबाट पनि हेर्ने हो भने केही पोजिटिभ साइन चाहिँ आज पनि दिएको छ र समग्रमा यो हप्ता चाहिँ इन्डिसिजन नै बजार रहने देखिन्छ है। मैले यो कुरा अस्ति पनि गरेको थिएँ, तर पनि पोजिटिभ साइन आइरहेको छ। इन्डिसिजन भनेको पोजिटिभ हो भने यदि भोलिको दिनमा आजको क्यान्डलको लोलाई ब्रेकडाउन गरेर तल आयो भने केही तपाईँहरूले अलिकति वेट गर्नुपर्ने देखिन्छ। हाई ब्रेकआउट गरेर माथि जान्छ भने त एकदमै राम्रो हुने नै भइहाल्यो। त्यसैले तपाईँहरूले चाहिँ बजारलाई पोजिटिभली लिँदा राम्रो हुने देखिन्छ है। आउँदो हप्ता चाहिँ राम्रै तरिकाको स्विङ आउने तरिकाले हामीले रणनीति बनाउन सक्छौँ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। र सब इन्डेक्स हेर्नुभन्दा पहिला आजको ब्रोकरको फ्लोर सिट हेरौँ है। 10 टप ब्रोकरको फ्लोर सिटबाट बजारलाई हेर्ने हो भने आज दुईवटा ब्रोकर बाहेक अन्य 8वटा ब्रोकरको चाहिँ बाइङ देखिन्छ। 58को सेलिङ रहेको छ भने त्यस्तै गरी 39 नम्बरको पनि सेलिङ रहेको छ र अन्य सबै ब्रोकरहरूको बाइङ प्रेसर नै देख्न सकिन्छ बजारमा है। र समग्रमा बायरहरू एग्रेसिभ छन् भन्ने देखिन्छ है। तर एकदमै एग्रेसिभली बाई गर्नका लागि मैले भनिसकेँ, तपाईँहरूले चाहिँ आजको क्यान्डलको हाई ब्रेकआउट 2700 भन्दा माथि अथवा यो एरिया है 2700 अब 40 भन्दा माथि जान्छ भने त तपाईँहरूले चाहिँ उधारोमा पनि किन्न सक्नुहुन्छ है। यो तरिकाले तपाईहरुले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङ हेरौँ। अब लगानीका लागि ब्याङ्किङ एकदमै राम्रो एरियामा छ। तपाईहरुले 4-6 महिना कुर्ने हो भनेपछि ब्याङ्किङले चाहिँ राम्रो मुनाफा चाहिँ दिने देखिन्छ है। घट्दाखेरि अलि रेड क्यान्डल भन्दा भोल्युम कम, पोजिटिभ क्यान्डल भन्दा राम्रो, लोअर रिजेक्सन हुनु भनेको यो अब ब्याङ्किङमा चाहिँ एकुमुलेसन करिब करिब अन्तिमतिर पुगेको छ भन्ने देखाइरहेको छ। त्यसैले तपाईहरुले चाहिँ ब्याङ्किङ सेक्टरलाई अलि लामो समय राख्ने तरिकाले चाहिँ इन्ट्री गर्नका लागि हेर्नुहुन्छ भने एकदमै बेटर देखिएको छ। ब्याङ्किङ पछि हामी अर्को हेरौँ, डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है। डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो छ भने अब तल्लो एरियामा छ, स्टक हेरेर एकुमुलेट गर्ने हो भने त्यो तरिकाको रणनीति बनाउन सक्नुहुन्छ। अब मेन भनेको म डेभलपमेन्ट ब्याङ्कमा पनि लो भन्दा पनि हाई क्याप मिड क्यापतिर चाहिँ नजर लगाउनुहोस् भनेर पर्सनल सुझाव दिन चाहन्छु है। र फाइनेन्स हेर्ने हो भने फाइनेन्स लामो समयदेखि साइडवेज रहेको छ, यो एरियामा एकुमुलेट हुँदैछ भन्ने कुरा म सधैँ गर्दै आइरहेको छु, तर एग्रेसिभ चाहिँ हुनुपर्ने अवस्था छैन। अलिकति एकुमुलेट गर्ने त्यो तरिकाको रणनीतिमा हो भने अलि पोजिटिभली हेर्न सक्नुहुन्छ। फाइनेन्स पछि हामी अर्को माइक्रो फाइनेन्सलाई हेरौँ। अब माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो पनि सेम त्यस्तै छ, लोअर रिजेक्सन भएको थियो, आज करिब यसलाई चाहिँ भ्यालिड गरेको छ। हुन एकचोटि राम्रै बढेको थियो भने पछि चाहिँ त्यति सेलिङ पनि देखिन्छ भने समग्रमा तपाईहरु चाहिँ केही पोजिटिभ आश चाहिँ माइक्रोमा पनि देख्न सक्नुहुन्छ है। र माइक्रो पछि हामी अर्को हाइड्रो हेरौँ। र हुन त अब माइक्रो भयो हाइड्रो भयो, स्टक अनुसार पनि रणनीति बनाउन सक्नुहुन्छ है। हाइड्रोमा लोअर रिजेक्सन सहितको क्यान्डल बनेको थियो, आज अप्पर रिजेक्सन सहितको बनेको छ। समग्रमा दुईटै क्यान्डललाई कम्बाइन गरेर हेर्ने हो भने इन्डिसिजन क्यान्डल बनेको छ। एकदमै एग्रेसिभ भइहाल्नु पर्दैन, वेट एन्ड सी। तर आजको क्यान्डलको हाई ब्रेकआउट गरेर जान्छ, भोल्युम पनि बढ्दै जान्छ भने पोजिटिभली लिन सक्नुहुन्छ। र हाइड्रो पछि हामी होटेललाई हेरौँ है। आज होटेलमा चाहिँ अलिकति मुभमेन्ट देखिन्थ्यो। होटेललाई हेर्ने हो भने आज राम्रो बढेको छ है। यो एरियाको ब्रेकआउट गर्न खोजिरहेछ। तपाईहरुले अब होटेलका स्टकहरू वाच गर्ने हो कि भन्ने तरिकाले देखिरहेको छ, तर एग्रेसिभ भोल्युम छैन, त्यसैले हामीले अलिकति वेट गर्दा पनि हुन्छ है। कम्तीमा यो एरियालाई ब्रेकआउट गर्न दिउँ न, अलि अझै साइडवेज पनि आउन सक्छ है। र होटेल पछि हामी म्यानुफ्याक्चर हेरौँ है। म्यानुफ्याक्चरमा पनि अब अलिकति मोमेन्टम देखिएको छ र हेर्ने हो भने पोजिटिभ नै देखिएको छ। हिजो र आजलाई हेर्ने हो भने पोजिटिभ देखिएको छ, तर तपाईहरुले चाहिँ म्यानुफ्याक्चरमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ है। के छ भने यो नेप्सेले सहित यो एउटा सपोर्टको एरिया ब्रेकडाउन गरेर तल जाँदा पनि म्यानुफ्याक्चर गएको छैन भने केही पोजिटिभ चाहिँ देखिएको छ है। र यो एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भने अझै मुभ आउँछ भने म्यानुफ्याक्चरका स्टक पनि मजाले हेर्न सक्नुहुन्छ। र म्यानुफ्याक्चर पछि हामी अर्को हेरौँ, ट्रेडिङ हेरौँ है। ट्रेडिङका दुईटा स्टक मात्रै छन्। अब नेप्सेलाई नै रोक्ने सेक्टर भनेकै ट्रेडिङ छ होइन। विशाल बजारलाई चलाएर चाहिँ के गरिरहेछन् स्मार्ट मनीले भने अब समग्रमा ट्रेडिङ चाहिँ अब दुईटा स्टक छ, त्यो अनुसार हेर्न सक्नुहुन्छ। र अब विशाल बजार यो एरियासम्म पुग्यो, त्यसपछि केही घटेको छ भने अब तपाईहरुले अब ट्रेडिङलाई पनि वाच चाहिँ गर्न सक्नुहुन्छ। एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन। अन्य स्टक पनि छन् भने अब धेरै महँगोतिर भन्दा पनि हामीले चाहिँ अरू सेक्टरतिर लाग्दा पनि हुन्छ भने र समग्रमा वाच गर्न सक्नुहुन्छ अब ट्रेडिङतिर नै ट्रेड गर्नेहरूले। र त्यसपछि चाहिँ हाम्रो अर्को सेक्टर रहेको छ, अर्को सेक्टर इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्टको अवस्था के कस्तो छ र इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्ट चाहिँ पोजिटिभ छ है। यो एरियादेखि आज पनि पोजिटिभ भएको छ भने तपाईहरुले इन्भेस्टमेन्टका अब धेरै बढेका भन्दा पनि तपाईहरुले चाहिँ लो प्राइस भएका जस्तो एचआइडिसिएल है, म तपाईहरुलाई चाहिँ रिकमेन्ड नै गर्छु। एचआइडिसिएल के छ भने अलिक पोजिटिभ मैले देखेको छु है। एचआइडिसिएल के देखिएको छ भने राम्रो देखिएको छ है। एचआइडिसिएल को नर्मल टार्गेट पनि तपाईहरुले 300 को राखेर अझै पनि बाई गर्ने सोच छ भने वाच गर्न सक्नुहुन्छ है। राम्रो देखिएको छ, पोजिटिभ देखिएको छ। केही घट्दाखेरि त्यसलाई चाहिँ बाई अपर्च्युनिटी गर्नुहोस्। एचआइडिसिएल 300 को टार्गेट राखेर किन्नु भनेको करिब करिब 20%, 15-20% हो है। त्यो तरिकाले भनौँ न 15% जति इजी टार्गेट रहेको छ। त्यसैले पनि एचआइडिसिएललाई वाच गर्न सक्नुहुन्छ। र एचआइडिसिएल पछि हामी अर्को सेक्टरतिर लागौँ। इन्भेस्टमेन्ट पछि हाम्रो ओदर है, ओदर पनि एकदमै राम्रो छ है। ओदर सेक्टरमा अब दुईटा स्टक मात्रै चलिरहेछन्, अप्पर रिजेक्सन भएको छ, तल आएको छ भने यो एरियामा साइडवेज रहेको छ। आज भोल्युम खासै आएको छैन भने भोलि नै अदर सेक्टर पोजिटिभ हुन सक्छ। यदि भोलि भएन भने नि अर्को हप्ताका लागि तपाईहरुले अदर सेक्टरलाई हेर्न सक्नुहुन्छ। अब यसरी के छ त, यो एरियामा गयो, केही साइडवेज बस्यो, त्यसपछि एकदमै एग्रेसिभ मुभ आएको थियो भने यो एरियामा आयो, अलिकति माथि गएर साइडवेज बसेको छ। यदि यो एरियालाई पनि ब्रेकआउट गरेर माथि जान्छ भने त्यसपछि अझै राम्रो मुभ आउने देखिन्छ। त्यसैले पनि अदर सेक्टरलाई चाहिँ तपाईहरु वाच गर्न सक्नुहुन्छ। र गहिरिएर यी अदर सेक्टरको प्याटर्नलाई हेर्ने हो भने के छ त, घट्दाखेरि खासै भोल्युम छैन, रेड भोल्युम छैन भने बढ्दाखेरि भोल्युम राम्रो आइरहेछ भने त्यसरी पनि वाच गर्न सक्नुहुन्छ है। र अदर सेक्टर पछि हामी के हेरौँ त, अर्को नन लाइफ हेरौँ है। नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफ तल्लो एरियामा छ, वेट एन्ड सी, यो एरियाभन्दा माथि जान्छ भने हेर्न सक्नुहुन्छ, अलिकति टाइम लगाउने चाहिँ देखाइरहेको छ है, भोल्युम पनि खासै आउन सकिरहेको छैन। र लाइफलाई हेरौँ, लाइफ इन्सुरेन्स के कस्तो रहेको छ। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि हुन त अप ट्रेन्डमै छ, तर पनि यो माथिल्लो एरियामा छ। वेट एन्ड सी केही दिन, तर एकुमुलेसन चाहिँ एकदमै राम्रो छ है। यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने बजार के देखिन्छ त, केही पोजिटिभ हुन खोजिरहेको जस्तो देखाइरहेको छ। तपाईहरुले अब भोलि पनि बाई गर्नुभयो, भोलि घट्यो भने पनि बाई गर्यो भने राम्रै मुनाफा कमाउन सकिने अवस्था आउने देखिन्छ। र अब तपाईहरुले हिजोको भिडियोमा गरेका कमेन्टतर्फ लागौँ। सबैभन्दा पहिला दाइ युएलबिएसएल 65% जति घट्यो 2 विकमा भन्नुभएको छ। युएलबिएसएल घटेको छ है, सायद 6500 भन्दा युएलबिएसएल करिब बाई जोनतिर आएको होला है। ल युएलबिएसएललाई हेर्ने हो भने अलि के भएको छ, तल्लो एरियामा आएको छ। हामीले हेर्ने हो भनेपछि आज अलिकति केही पोजिटिभ पनि भएको रहेछ, 16 पोइन्टले बढेको छ भनेपछि करिब यो एउटा सपोर्टको एरियामा आएको छ। तपाईहरुले ब्रोकर होल्डिङ स्मार्ट मनीको इन्टेन्सनलाई हेरेर यो एरियामा बाई पनि गर्न सक्नुहुन्छ। र यो एरियाबाट बढ्दाखेरि चाहिँ फर्स्ट टार्गेट भने 4000को राख्ने र त्यसलाई ब्रेकआउट गर्यो भने त्यसपछि मात्रै अहिलेका लागि 4000 टार्गेट राखेर चाहिँ हेर्न सक्नुहुन्छ। हुन त अब यो लो क्याप अलि स्मार्ट मनीले माथिल्लो एरियाबाट डिस्ट्रिब्युट गरेको अलिकति साइडवेज बसेर बढ्ला, तर पनि एकुमुलेट गर्ने अब माइक्रोको यही स्टकतिर खेल्नेका लागि करिब करिब बाई जोनतिर भनौँ न त्यो तरिकाले आएको पनि देख्न सकिन्छ है। त्यसपछि अर्को एनएफएस के गर्नु भन्नुभएको छ। एनएफएस अब बाई गर्ने समय भनौँ न, एनएफएस धेरै लामो समय भयो र हेर्ने हो भने लामो समय साइडवेज बसेको छ भने अब बाई जोनमा भनौँ न यसलाई चाहिँ हामीले पोजिटिभली नै लिन सक्छौँ है। यो एरिया भनेको एनएफएसको के हो त, बाई जोन नै हो, तर एग्रेसिभ हुने होइन, कम्तीमा पनि यो 750 भन्दा माथि गयो, भोल्युम पनि बढ्न थाल्यो भने मात्रै के गर्ने हो त, बाई गर्ने हो है। अहिले वेट एन्ड सी भने त्यस्तो डराहाल्नु पर्दैन। सर एचआरएल भन्नुभएको छ, एचआरएल राम्रो छ है, एचआरएल एकदमै राम्रो छ, करिब 1000को आसपासतिर यो एरिया त अब बाइङ जोन एकदमै बेस्ट जोन नै भइहाल्यो, 1020-22 यो एरिया, र अहिले पनि बाइङ जोनमा छ है। अब अप ट्रेन्डमा छ, यो एकदमै राम्रो ट्रेन्डमा छ भनेपछि त अब नर्मल एउटा फर्स्ट टार्गेट नै 1150 100 रुपियाँको इजी टार्गेट रहेको छ। त्योभन्दा माथि गयो भने अझै अर्को टार्गेट हुन्छ भने तपाईहरुले त इजी तरिकाले चाहिँ राम्रो मुनाफा कमाउन सक्नुहुन्छ है एचआरएलमा। र हामीले अब एचआरएललाई हेर्ने हो भने नर्मल है, अब यो एरियाबाट हेरौँ, यो एरियाबाट एचआरएल के भयो त, यहाँसम्म पुग्यो र यहाँबाट आएर ठ्याक्क 0.618 भनेको एउटा महत्त्वपूर्ण एरिया थियो यो फिबोनाचीबाट, र यो एरियाबाट फर्कियो। र त्यसपछि हामीले अर्को कुरा एचआरएलको हेर्ने हो भने है, यहाँनिर के थियो त, एउटा बुलिस अर्डर ब्लक भनौँ न, त्यो तरिकाको थियो भने यो एरियाबाट के भएको छ त, बढेको छ भने यसलाई हामीले पोजिटिभली लिन सक्छौँ। र यो एरियाबाट बढेको छ, माथिल्लो एरियामा केही साइडवेज बसेको छ र साइडवेज बस्दा खासै भोल्युम आएको छैन भने एकुमुलेट हुँदैछ भन्ने हामीले बुझ्नुपर्छ। र यो एरियाबाट एकुमुलेट भएर बढ्यो भने राम्रो मुनाफा चाहिँ कमाउन सक्छौँ है। र यो सँगैको स्टक जुन एनआरआइसी छ उसको त एकदमै यो प्राइसभन्दा करिब 300 रुपियाँ माथि छ भनेपछि त्यहाँसम्म पुग्यो भने नि हामीलाई 300 मुनाफा हुन्छ नि त, त्यो तरिकाले बुझौँ है। र एचआरएल पछि thank you for good analysis sir भन्नुभएको छ, thank you so much. NIMB के गर्ने भन्नुभएको छ, ब्याङ्क त मजाले किन्ने नि, एनआइएमबी भने यी ब्याङ्कहरू भनेका बिस्तारै किन्ने समय चाहिँ आइसकेको जस्तो चाहिँ देखिरहेको छ है, त्यसरी बुझौँ। एकुमुलेट हुँदैछन्, यो एरियामा लामो समय बसे एकुमुलेट भएका छन् भने ब्याङ्किङ सेक्टरमा राम्रो मुभ अलि लामो समय दसैँसम्म भन्नाले भदौसम्म राख्ने तरिकाले किन्नुहोस्। तपाईँको जति पैसा छ त्यसको ठ्याक्कै 50देखि 100% 80%को मुनाफा चाहिँ तपाईँले अबको 6-7 महिनामा चाहिँ कमाउन सक्नुहुन्छ है। त्यो तरिकाको सिनारियो चाहिँ बनिरहेको छ ब्याङ्किङ सेक्टरमा। जस्तो यो एरियातिर पनि म त्यस्तै भनिरहेको हुन्थेँ, लामो समय साइडवेज बसेको यो एरिया छ, यता पनि त्यस्तै भनिरहेको हुन्थ्यो भने ठ्याक्कै करिब यो एरियादेखि यहाँ हेर्ने हो भने त यो कति प्राइस थियो, 150 को थियो भने करिब 300 भने करिब 60, 100, 100 नै भनौँ 80% सम्म चाहिँ दिएको देखिन्छ भने त्यस्तै सिनारियो बन्दैछ है। त्यो तरिकाले तपाईँले तयारी गर्दा हुन्छ ब्याङ्किङमा। र एनएमबी पछि अब हामी अर्को कुन छ त, फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much. KBL भन्नुभएको छ है, ब्याङ्कहरूमा मैले भने त्यही हो है सबैमा। केबिएल त झन् टपमा कारोबारमा आउन थालिसकेको छ है, त्यो तरिकाले बुझौँ पोजिटिभ छ, त्यसरी हामीले हेर्दा हुन्छ है। र समग्रमा के छ त, बजार पोजिटिभ छ, ब्याङ्कहरू पोजिटिभ छन्, तपाईँहरूले चाहिँ एकुमुलेट गर्नका लागि ब्याङ्कहरू छन् भनेर भन्न चाहे। र अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्ने नै छौँ। र तपाईँहरूले कमेन्ट गरेर साथ दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। भिडियो हेर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दा अहिलेलाई छुट्टिन्छु। हवस् त, नमस्कार।